नमस्कार, गुड मर्निङ र सुप्रभात। आज वैशाख 31 गते, तदनुसार मे 14 र सोमबार। यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। म र मेरो साथी सरिता यहाँहरू सबैलाई स्वागत गर्न एकदम तत्पर बसेका छौँ। सरिता, आज वैशाखको लास्ट डे, अन्तिम महिनाको, के छ तिम्रो आजको? पानी परिरहेछ रमाइलोसँग है बिहानदेखि नै।
एकदम एकदम ठिकठाक छु आशिष। त्यही त, कस्तो झमझम असारे झरी नै सुरु भएको जस्तो हेर न बिहान बिहानै है। ठिक छु। यहाँहरू सबैजनालाई good morning, good morning Nepal, सुप्रभात। आजको दिन स्टार्ट गरौँ आशिष फटाफट है।
हुन्छ, फटाफट सुरु गरौँ। बिस्तारै हाम्रो आजको कार्यक्रमहरू पनि के गर्दै गरौँ। र हामीले कुरा गरे जस्तै हिजोको दिन धेरै जस्तो पानी पर्छ, मजाले पानी पर्छ भनेको थियौँ। हिजो पर्यो, दिउँसो पनि मजाले पानी पर्यो र राति पनि र बिहान पनि मजाले पानी परिरहेछ होइन।
कम्पेरिटिभली योपालि अर्ली मनसुन जस्तो फिल भइरहेको छ मलाई। पहिला पहिला यो टाइमतिर चाहिँ हामीले ओहो कस्तो ड्राउट सिजन, एकदम किसानहरूको कम्प्लेन भयो यताउता सुनिरहेको हुन्थ्यो नि। योपालि चाहिँ सुरुदेखि नै पानीको चाहिँ है।
अब अलिकति मौसमको चाहिँ अब हुन त हामी विज्ञ होइन, तर तैपनि यसपालि अलिकति हामीलाई भन्नै भएको थियो, प्री मनसुन भन्नुभएको थियो। हामीले जल तथा के अरे जलवायु विभागको महानिर्देशकज्यूलाई ल्याउँदाखेरि पनि अलिकति सायद क्लाइमेट चेन्जले गर्दाखेरि केही फरक परेको छ।
तर कस्तो विडम्बना जस्तो हेर न आशिष, पानी नपरे धुलोले हिँड्नै नसक्ने, पानी परे खाल्डाखुल्टी यति धेरै कि कहाँबाट हिँड्ने, कहाँबाट गाडी चलाउने, कहाँ जोगिने भन्ने टेन्सन।
त्यही त।
अनि यति भल बग्छ, यति भल बग्छ कि यसको त कुरा गरेर साध्यै छैन। अब अरू चिजको त कुरै छोड्यो, मान्छे नै नालामा खसेर बग्ने अवस्था छ हामीहरूको, त्यो पनि काठमाडौँ मेट्रोपोलिटन सिटीमा। यसलाई त अब कुरा गरौँला, कम्प्लेन पनि गरौँला नै होइन। अहिलेलाई आजलाई हामी रेगुलर स्केड्युलतिर जाने हो।
हुन्छ, हाम्रो आजको कार्यक्रमहरू हेरौँ। आज हाम्रो बेलुकाको कार्यक्रम एकचोटि हेरौँ।
यी थिए आजका हाम्रा कार्यक्रमहरू। अनि तिमीले केही हेडलाइन्सहरू भेट्यौ आज?
मलाई त सबभन्दा राम्रो हेडलाइन नै पहिले के हो भने हामीले कान्तिपुर काठमाडौँ पोस्टको मनीमा आज चाहिँ entire country is now free of load shedding भनेर आएको छ होइन।
यस,
यो चाहिँ पानीको लेभल धेरै सबै जस्तो खोलाहरूमा पानीको लेभल बढेको भएर अहिले प्रडक्सन हाम्रो सबै फुल प्रडक्सनमा छ र अहिले चाहिँ अब नेपालभरि कहीँ पनि लोड सेडिङ छैन भन्ने न्युज चाहिँ मलाई साह्रै नै रमाइलो लाग्यो।
तिमीले त्यो न्युज पढ्दै गर्दा नि आशिष, मैले पनि यही 1000 मेगावाट थपिँदै भन्ने पढेँ। अनि अर्को एउटा हाइलाइट मैले देखेको जुन मलाई मेन्सन गर्न मन लागेको चाहिँ, आजदेखि औद्योगिक क्षेत्र पनि लोड सेडिङ मुक्त। हेर न,
त्यही त्यो भएपछि अब यही इन्टायर कन्ट्री भनेको सबैतिर अब काहीँ पनि हाम्रो कुनै पनि बेलामा लोड सेडिङ चाहिँ गरेको छैन।
र यो पढ्दै गर्दा मेरो दिमागमा आएको क्वेसन चाहिँ यो अहिले सर्टेन पिरियड अफ टाइमलाई हो कि अर्लियर राउन्ड जब पानी सानी नपरेको बेला हुन्छ त्यतिखेर पनि हामी लोड सेडिङ मुक्त हुन्छौँ कि, त्यो क्वेसन चाहिँ मेरो दिमागमा आइरहेको थियो कि।
अब छ, तर अब अहिलेलाई चाहिँ अब हाम्रो त्यही हो, बर्खाको बेलामा पानीको लेभल बढ्छ, पछि पानीको लेभल कम हुँदाखेरि अलिकति प्रडक्सन कम हुन्छ। तर कस्तो छ भने तिमीले भने जस्तै पछि यो थपिँदै जाँदाखेरि हाम्रो डिमान्ड र सप्लाईमा अलिकति प्रडक्सन थपिएपछि चाहिँ सायद इभेन्चुली यो हामी सरप्लसमै जान्छौँ होला। र अब प्रपरली हामीले त अब इन्डियामालाई पनि बिजुली हामीले दिइरहेछौँ, त्यसमा अझ बढी हामी थप्न सक्छौँ। तर अब सायद चाहिँ नहोला कि अलिकति व्यवस्थापनको पनि यसमा कुरा आउँछ फेरि पनि।
हेर न आशिष, तिमीले भर्खर व्यवस्थापनको कुरा गर्दाखेरि मैले सोचेको कि यत्रो वर्षसम्म हामी कसरी बाँच्यौँ हेर त।
त्यही त हो,
अनि सानो एउटा भनौँ न, सानो त के भनौँ, उहाँ त धेरै थ्रु जानुभयो होला, एउटा राइट व्यवस्थापनले गर्दाखेरि अहिले हामी यो स्टेजमा छौँ। सोच्दाखेरि पनि कति रमाइलो लाग्ने कुरा के।
त्यही त
अनि यही चिज हरेक सेक्टरमा भइदियो भने त हामी त के सिङ्गापुर हुनलाई 10 वर्ष होइन 1 वर्षमै हुन्छ जस्तो लाग्छ है।
हो, हो
यो हेर न, व्यवस्थापन सबैभन्दा इम्पोर्टेन्ट कुरा के, रिसोर्सेस नभएको त होइन नि।
हो। होइन, रिसोर्सेस नभए होइन, हामीमा इच्छा शक्ति नभए पनि होइन, तर अब त्यही हो, नेतृत्व अलिकति सही नेतृत्व सही ठाउँमा आउँदाखेरि केही फरक पर्दैन। र तिमीले भने जस्तै यत्रो वर्षसम्ममा हाम्रो इकोनोमीले, हाम्रो अर्थतन्त्रले जुन मार पायो, कति रोजगारहरू आउँथेन होला, कति मान्छेहरूले रोजगार यहीँ पाउँथ्यो होला, बाहिर जान पाउँदैन थियो होला। हाम्रो उद्योग क्षेत्रहरू अझ राम्रो भइरहेको भए होइन, विभिन्न औद्योगिक क्षेत्रहरूमा अझ धेरै रोजगारी हुन्थ्यो होला र केही धेरै हाम्रो देशकै समस्याहरू पनि निर्मूल हुन्थ्यो होला। यो हामीले 10-12 वर्ष 14 वर्ष जुन किसिमको एकदमै धेरै लोड सेडिङ हामीले पायौँ होइन।
लोड सेडिङको कुरा आफ्नो ठाउँमा छ। अहिले जे होस् भनौँ न, अब एउटा नयाँ गभर्मेन्ट छ होइन, अलिकति स्ट्रङ छ कि यसले केही चेन्जेस ल्याउँछ कि भन्ने मान्छेको आशा छ। हुन त फेरि जो के अरे जुन गोरु आए पनि के अरे एउटा उखान छ नि, आएन मलाई, जुन जोगी आए पनि कानै चिरेका हो क्यारे होइन,
कान चिरेको जुन होइन, गोरुको पनि छ तर गोरुको मलाई पनि आएन, तर जोगीको चाहिँ कान चिरेको हो
गोरुको बिर्से पछि सम्झिला, जुन जोगी आए पनि कानै चिरेका हुन् कि क्या हो भन्ने एउटा क्वेसन मार्क पनि छ। तर कहीँ कतै एउटा आशाको किरण, maybe some changes will happen भन्ने पनि छ। तिमीलाई एज अ सिटिजन चाहिँ के लाग्छ, जस्तो फ्युचर कस्तो छ होला जस्तो लाग्छ
होइन। फ्युचर त अब म त कसरी हेर्छु भने हाम्रो
यो गभर्मेन्टको कुरा गर्दाखेरि?
अहिलेसम्म अब त्यही छ, अब जनताको शक्ति जुन भोटको शक्ति हामीले हिजो पनि अलिकति कुरा गरेका थियौँ, त्यो उहाँहरूले बुझिसक्नु भएको छ र त्यसले गर्दाखेरि स्पेसली अहिले सोसियल मिडिया र मिडियाको प्रभावले पनि अब अल्मलाउने, झुटो बोल्ने, पहिले जस्तो गफ दिने त्यो प्रचलन अलिकति गर्न सकिँदैन, किनभने जनता पनि धेरै अवेर छन्, उहाँहरूलाई थाहा छ, उहाँहरू पनि कागजपत्र राखेर नै के भयो के भएन भन्न सक्नुहुन्छ।
अवेर छ।
त्यही भएर अब चाहिँ म चाहिँ के छ भने नेताहरूमा भन्दा पनि म जनतामा चाहिँ बढी आश्वस्त छु होइन। हामीले किनै केही गर्ने हो, हामीले नै उहाँहरूलाई ठिक ठाउँमा ल्याउने हो र अहिले भइरहेछ बिस्तारै।
हो, राइटलाई राइट, रङलाई रङ हामीले भन्न सक्नु पर्यो र पियर प्रेसर दिन सक्नु पर्यो, किनकि जो कोही त्यो पोजिसनमा पुग्नु भएको छ भने त्यो हामीले पुगाएको हो नि त होइन।
सही हो, सही हो, सही हो।
अनि अरू अरू न्युज कुरा गर्दाखेरि तिमीले सन्दीप लामिछानेकै न्युज फर्स्टमै भन्छौ होला जस्तो चाहिँ मलाई लागिरहेको थियो कि
होइन, मैले चाहिँ त्यो भन्न लागेको थिएँ, तर अब यो सन्दीप लामिछाने भन्दा पनि यो देशभरिको कुरा भएर मैले भने, तर सन्दीपको त डेफिनेटली होइन।
कन्ट्रीको।
अब हामीले हिजो पनि कुरा गऱ्यौँ र हिजो चाहिँ अब राति म्याच सिद्धिएको थियो, त्यही भएर धेरै त्यसको प्रतिक्रियाहरू हिजो आयो होइन। अस्तिको म्याच भए पनि हिजो हामीले बिहान कुरा गऱ्यौँ, तर यहाँ काठमाडौँ पोस्टमा चाहिँ अलिकति मतलब ठुलो ठुलो खेलाडीहरूले सन्दीपको बारेमा लेखेको ट्विटहरू पनि यहाँ रहेछ होइन, काठमाडौँ पोस्टले मेन्सन गरेको छ होइन। त्यसमा म एउटा मेन्सन गर्छु, माइकल क्लार्क जो चाहिँ पहिलेको अस्ट्रेलियाको क्याप्टेन र सन्दीपको पनि मेन्टोर मानिन्छन् होइन, माइकल क्लार्क, उहाँले चाहिँ ट्विट गर्नुभएको रहेछ कि my little buddy at I am Sandeep 25 gets his first opportunity in IPL, what amazing story भनेर लेख्नु भएको छ उहाँले होइन।
नाइस।
र फेरि उहाँले डेब्यू मात्रै पाउनु भएन कि विकेट पनि लिनुभयो।
हो
र मलाई त के रमाइलो लागेको छ, मैले हिजो पनि भनेको थिएँ कि संसारकै दुईवटा बेस्ट ब्याट्सम्यान होइन, विराट कोहली र एबी डिभिलियर्स साउथ अफ्रिकाका, भारतको विराट कोहली, उहाँहरू दुवैलाई बलिङ गर्यो र मैले त धेरै रन उहाँलाई दुवैजनाले धेरै रन हान्नुहुन्छ भनेको थियो, दुवैजनाले त्यति धेरै रन हान्न सक्नु भएन।
हो हो,
सायद विराट कोहलीले एउटा चौका हान्नुभयो र एबी डिभिलियर्सले एउटा छक्का हान्नुभयो।
उसको लागि हो
त्यो नभइदिए भए त सन्दीपको सायद त्यो अहिले 24-25 रन थियो, त्यो त्यति पनि हुँदैन थियो, 10 रन त त्यसैले नै कम भयो। र उहाँले भनौँ न इन्डियाको पहिलेको राम्रै, अहिले पनि राम्रै ब्याट्सम्यान र पहिलेको विकेट किपर पार्थिव पटेलको विकेट दिनुभयो होइन।
हो
सो त्यसले गर्दाखेरि एकदम राम्रो डेब्यू हो र नेपालको लागि
है। र सन्दीप आफैले पनि मेरो लागि चाहिँ यो परीक्षाको घडी थियो, म एकदम खुसी छु भनेर उनले पनि एक हिसाबले हर्ष व्यक्त गरेका थिए।
हो। हजुर।
जस होइन, यो हामी सबै नेपालीको लागि चाहिँ एउटा खुसीको क्षण नै हो। बेन्चमै मात्र बसेर बित्छ कि क्या हो भन्ने खालको एउटा टेन्सन जुन हामीलाई थियो त्यो भएन।
र अब मेरो विचारमा सरिता अब आउने दिल्लीको सायद अब दुईवटा या तिनवटा म्याच बाँकी छ होला र त्यसमा पनि सन्दीपले चाहिँ खेल्ने अवसर पाउने अब मौका एकदम बलियो भएको छ। सायद अबको अर्को एउटा त पक्का, सायद अब एक दुईवटा अरू म्याच पनि उहाँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई उहाँको पर्फर्मेन्स पछि।
सुन न, यो भएन त्यो भएन भन्दै गर्दा मलाई एउटा न्युज छ, म जुन तिमीलाई सुनाउँछु है। भूकम्पपछि निजी आवास पुनर्निर्माणको काम 100% सकिएको खुसीमा आइतबार नाचगान गर्दै दोलखा बिगु गाउँ पालिकाका बासिन्दाहरू। त्यहाँ चाहिँ जिल्लाका विकट यस गाउँमा भूकम्प पीडित सबै 650 परिवारकै नयाँ घर सरकारी मापदण्ड अनुसार बनेका छन्। हेर त, इच एन्ड एभ्री घर चाहिँ सरकारी मापदण्ड अनुसार सबैजनाको नयाँ घर छ। यो एउटा गुड न्युज थियो जहाँ चाहिँ काम 100% पुरा भएको थियो। यो चाहिँ I wanted to
यो चाहिँ निजी भएर 100% भएछ होइन। सरकारको चाहिँ पुनर्निर्माणको काम अझै पनि अप्ठ्यारो छ, तर यसले एउटा उदाहरण प्रस्तुत गरोस्।
तर एउटा मोटिभेसनल कुरा होइन, त्यो गरिदिँदै त्यो भयो। अब हाम्रो जाने बेला पनि भइसकेको छ। जाँदा जाँदै छक्का पन्जा 3 को पनि छायाङ्कन सुरु भएछ। एन्टरटेनमेन्ट पार्ट पनि मैले इन्क्लुड गरिदिइहालेँ।
ओके,
अब हामी कान्तिपुर समाचारतिर जाने हो आशिष।
जाउँ। आज अब हामी कान्तिपुर समाचारतिर लागौँ। 8 बजेपछि फेरि आउनेछौँ। आज समाचारमा हुनुहुन्छ निमेश र श्रद्धा, र 8 बजेपछि फेरि यहाँहरूसँग रमाइलो कुराकानी लिएर आउनेछौँ।
आज यस,
हामीलाई हेर्दै गर्ने होला। नमस्कार। नमस्कार दर्शकहरू, स्वागत छ फेरि हाम्रो दोस्रो संस्करणमा। सरिता, तिमीले भर्जन 2 होइन, बिहानपछि 8 बजे। आज हामी अलिअलि रमाइलो कुराकानी गर्ने हाम्रो विचार छ होइन त सरिता? तिमीलाई चाहिँ आज मलाई रमाइलो के लागिरहेछ भने नि, आज हामीसँग कुनै एक्सपर्ट हुनुहुन्न अथवा कुनै स्पेसल गेस्ट हुनुहुन्न, तर आजको कार्यक्रम जुन हामीले विषय कुरा गर्ने भनेका छौँ त्यसमा एक किसिमले तिमी नै गेस्ट हो कि है, त्यही भएर तिमी विषयको बारेमा पनि तिमी नै भन ल।
धन्यवाद धन्यवाद। अनि सबभन्दा कुरा मलाई रमाइलो चाहिँ के लाग्छ थाहा छ आशिष, तिमीलाई जुनसुकै टपिक होस् होइन, तिमीलाई एकदम रमाइलो लाग्छ। आज मलाई रमाइलो लाग्छ आज भन्छु कि तिमीले जहिले पनि, अनि तिमीलाई रमाइलो लागेको देखेर चाहिँ मलाई रमाइलो लाग्छ होइन। आजको टपिक चाहिँ एकदम यो हामीले धेरै देखिरहेका भोगिरहेका हुन्छ नि एभ्री हाउस होल्डमा। यो अहिलेको भने अब अहिले रिसेन्टली हाम्रो बच्चाहरू स्कुल जाँदाखेरि उनीहरूको स्कुल ब्यागको वजन यति धेरै हुन थालेको छ कि बच्चाहरू कुप्री परेको अवस्था छ। अब यो न्युजमा आउनेदेखि लिएर प्यारेन्ट्सहरूको कम्प्लेनदेखि लिएर हरेक कुरा छ। अनि यसलाई चाहिँ के यो साँच्चीकै जरुरी छ त होइन, यो किन भइरहेछ भन्ने चाहिँ आज हामी छलफल गरौँ र कुनै दिन हामीले सम्बन्धित निकायका व्यक्तिहरूलाई लिएर आएर सोध्न पनि सकिन्छ। अहिलेलाई जेनेरिक क्वेसन्स हामी आफै, हामी as a guardian, as somebody who run school, we could talk about it.
हो, फेरि यसो छ, यसमा चाहिँ हामीले यो कुरालाई किन पनि आज छलफल गर्न थाल्यौँ भने एक किसिमले दुई तिनवटा स्टेक होल्डर मध्येमा त दुईवटा स्टेक होल्डर त हामी नै रहेछौँ।
हो,
As a parents, as a अभिभावकको रूपमा हामी छौँ, र त्यसमाथि तिमी त फेरि सिन्स तिमी स्कुल आफै चलाउँछौ र स्कुलको प्रिन्सिपल पनि भएर तिमीलाई त्यो कन्टेक्स्ट पनि थाहा छ होइन।
ट्रु ट्रु।
सो पहिले कुरा त अब भर्खरै पत्र पत्रिका पनि आएको थियो र अहिलेको समस्या सबैजनालाई थाहा छँदैछ कि हाम्रो शिक्षा नै अलिकति बढी पाठ्यक्रम भन्दा, सिलेबस भन्दा पनि बढी किताबमा आधारित छ होइन। किताबकै पढाउने, किताबकै घोटाउने, किताबकै रटाउने, किताबबाटै जाँच सोध्ने, किताबकै आन्सर आउने भन्ने किसिमको छ। अलिकति किताबभन्दा किताबलाई चाहिँ रेफरेन्स को मटेरियल अथवा रेफरेन्सको लागि भन्दा पनि त्यसलाई घोटाउने नै कण्ठै बनाउने किसिमको बढी ट्रेन्ड छ। तिमीलाई त्यसमा के छ तिम्रो भनाइ एज अ प्रिन्सिपल?
त्यो त as a principal, as a mommy, as a student, as a teacher त्यो रङ हो। तिमीले भन्यौ नि, खासै भनेको किताब चाहिने भनेको चाहिँ टिचरलाई हो फर रेफरेन्स। टिचरले किताबबाट हेरेर ज्ञान हासिल गरिसकेपछि अनि शैक्षिक सामग्रीहरू युज गरेर बच्चालाई एक्सप्लेन गर्ने हो कि।
Exactly.
सबैभन्दा अब मैले जानेको कुरा त कस्तो छ भने बच्चाहरूलाई त्यत्रो धेरै किताब बोकेर स्कुल जानुपर्ने जरुरी पनि छैन। ल मानौ हाम्रो कोर्स अफ स्टडीमा यो यो किताब छ भनेर रेफरेन्समा टिचरलाई मात्र होइन कि हाम्रो त अब यो यत्रो वर्षसम्म चलिरहेको ट्रेडिसन हामीले एकैचोटि चेन्ज गर्न सक्दैनौँ। बच्चालाई पनि हामीले गऱ्यौँ भने पनि त्यो एभ्रिडे स्कुल लानुपर्ने र ल्याउनु पर्ने र त्यत्रो भारी झोला बोक्नुपर्ने जरुरी नै छैन होइन, नभएको कुरा। र अर्को कुरा मैले फेरि पनि भनिहालेँ त्यो अघिकै कुरा कि लर्निङ मटेरियल मोर इम्पोर्टेन्ट हुन्छ बुकभन्दा बच्चाहरूलाई। हामी जब सानो बच्चाको 1 देखि 10 कक्षासम्मको कुरा गरिरहेछौँ नि, यसमा त शैक्षिक सामग्रीकै ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, तर फेरि कुरै के छ भने अब यो भारी बोकाउने भनौँ, त्यसमा पनि फेरि हाम्रो अब सामुदायिक विद्यालयहरूको पनि कुरा छ र अब भनौँ निजी विद्यालयहरूको पनि कुरा छ। सामुदायिकमा कुरा गर्दाखेरि किताबको सङ्ख्या पनि अलिक कम हुने गरेको छ भने फेरि निजी स्कुलमा जाँदाखेरि किताबको सङ्ख्या केही नभए पनि एटलिस्ट 5 देखि 8वटा किताबसम्म बढी युज हुने एभरेजमा एउटा क्लासमा देखेको छ। यो हाम्रो एक किसिमको रिपोर्ट हेर्दाखेरि नै पहिले पनि के देखिन्छ भने 8-9वटा कहिलेकाहीँ डबलै किताब पनि फरक देखिन्छ रेफरेन्सको लागि।
त्यसमा चाहिँ के छ तिम्रो?
यस्तो यस्तो छ कि आशिष, कस्तो हुन्छ भने हरेक क्षेत्रमा राम्रो काम गर्ने, एकदम लगनशील भएर काम गर्ने, म केही पोजिटिभ चेन्जेस ल्याउँछु भनेर काम गर्नेहरू हुन्छन् भने यसलाई ल ठिकै छ नि त, सजिलो भइरहेछ, अलिकति यसलाई मलाई फाइदा भइरहेछ, म यसलाई फाइदा हुन्जेलसम्म चलाउँछु भन्ने शिक्षामा होस्, स्वास्थ्यमा होस्, हरेक सेक्टरमा हुन्छ नै, होइन? यो हुनुको पछाडि कस्तो पनि छ भने म आफू एउटा पब्लिक के अरे प्राइभेट स्कुलसँग संलग्न भएको हिसाबले चाहिँ एकताका हुन त अहिले त यो सरकारले रोक पनि लगाइसकेको छ। यो किताब जुन ठाउँबाट लिइन्छ नि त्यहाँबाट चाहिँ एकदम म्याम यो बुकहरू लगाइदिनुहोस् न, म बाहिर फ्रन्ट डेस्कमा टिभी राखिदिन्छु भन्ने अफरहरू मलाई मात्र होइन धेरै स्कुलहरूलाई आउँछन्, जहाँबाट किताब लिइन्छ त्यही। स्पेसली सबै एउटै पब्लिकेसनको किताब टन्न राखिदियो भने कमिसन ठुलो पाइन्छ, होइन? अनि अब टन्न नम्बर अफ स्टुडेन्ट हुनेलाई त एउटा राम्रो सोर्स अफ इन्कम त्यहाँबाट पनि हुन्छ।
छ, हो।
तर त्यो विद्यालय चलाउने मान्छेले जसले किताब सेलेक्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा पब्लिकेसनलाई नहेरिकन बरु 50वटा पब्लिकेसन युज गर्न परोस्, कुन पब्लिकेसनको कुन किताब राम्रो छ ह्यान्डपिक गरेर लिने हो भने एउटा कुरा त्यो राम्रो हुन्छ। यो किताब धेरै हुनुमा त्यो एउटा पनि त्यसले पनि एउटा ठुलो रोल खेल्छ के आशिष,
हो, तिमीले भने सही हो, किनभने हामीले पनि अघि कुरा गर्दाखेरि र हाम्रो रिपोर्टले पनि के भन्छ भने झन्डै 15देखि 35%सम्म कमिसन चाहिँ किताबहरूबाट आउने गरेको छ विभिन्न स्कुलहरूलाई। र तिमीले भने जस्तो यो एउटा राम्रो इन्कमको सोर्स पनि हो, किनभने कसैसँग 1000-1200 स्टुडेन्टहरू छन् अथवा 1500 स्टुडेन्ट, मिनिमम 700-800 स्टुडेन्ट छन् भने यसले चाहिँ ठुलो यो त रेभेन्यूको कुरा आउँछ होइन, हरेक क्लास फेरि हरेक वर्ष नयाँ किताबहरू रोटेट भइरहने भएको भएर।
होइन? लुक्रेटिभ अफर हुन्छ के यो हो,
र अर्को कुरा मैले फेरि अर्को के फिल पनि गरेको छु भने सरिता, अर्को इस्यु के भने स्कुलले पाठ्यक्रममा बढी फोकस गरेको छैन, सिलेबसमा चाहिँ बुक्समा बढी फोकस गरेको छ र फेरि लाइब्रेरी चाहिँ जहिले पनि कमजोरै हुन्छ कि धेरै जस्तो स्कुलमा जाँदाखेरि, निजी स्कुलैमा पनि जाँदाखेरि धेरै कमले चाहिँ लाइब्रेरीलाई व्यवस्थित गरेर अलिकति ठुलो गरेर राखेको छन्। लाइब्रेरी पनि एकदमै कमजोर पक्ष हुन्छ रेफरेन्सको लागि अरू कुरामा पढ्नलाई भने।
एकदमै ट्रु हो। यदि लाइब्रेरी स्ट्रङ हुन्छ भने यत्रो धेरै किताबहरू बच्चाले बोक्नुपर्ने जरुरी पनि हुँदैन। लाइब्रेरीमा सबै चिज एभाइलेबल भयो भने थोरै आफूलाई चाहिने आफ्नो करिकुलममा पर्ने किताबहरू आफूले बोकेर अरू चिजहरू लाइब्रेरीमा रेफरेन्सको लागि जान सकिन्छ, होइन?
सकिन्छ, हो।
अब कतिपयको त ठाउँ नहोला के नहोला। यो फेरि अर्को एउटा कुरा हाम्रो रिडिङ कल्चर नभएको हुनाले हामीले प्रायोरिटीमा पनि पार्दैनौँ कि आशिष यो कुरालाई, लाइब्रेरीलाई चाहिँ, होइन?
हो।
लाइब्रेरी छ भनेर देखाउनको लागि हुन्छ, तर रियल्ली बच्चाहरूलाई इजिली एक्सेसेबल हुँदैन। र फेरि अर्को पनि अघि नै फेरि गोइङ ब्याक टु त्यो किताबको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा पियर प्रेसर जस्तै नै पनि आउँछ स्कुललाई पब्लिकेसनहरूबाट। अझ झन् कोही चिनेको मान्छेकोहरू यस्तो हुनुपर्छ, एकदमै राम्रो छ यो किताब त यो यो स्कुलले ल्याएको छ, लिनै पर्छ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने सबै चिज स्कुलकै मेन ओनरले गर्न नसक्ला, त्यो आफूले हेर्न नसकेला, यो त टिचर्सहरूले जसले क्लासमा पढाउने हो उहाँहरूले हेर्ने हो, उनीहरूलाई पनि इन्फ्लुएन्स गर्न भ्याइसकेको हुन्छ।
टिचरहरूलाई हो हो।
यो चाहिँ अलिकति अलिकति
यसमा चाहिँ ठुलै कमिसनको कुरा भएको भएर ठुलो मात्रामा यसबाट यसको भनौँ न यसको व्यापार हुने भएको भएर यसले इन्फ्लुएन्स पनि धेरै हिसाबले गरेको छ तिमीले।
गर्छ। अनि राम्रो सोच गर्ने व्यक्तिलाई पनि जब त्यो पैसाको कुरा आउँछ नि अलिकति विचलित त्यहाँ हुने हुनाले बच्चाको भार बढी भए हो कि जस्तो चाहिँ मलाई लाग्छ है।
अनि सरिता, हामीले अब हेभी स्कुल ब्यागकै कुरा गर्दाखेरि मलाई पनि थाहा थिएन र यही कुरामा हामीले रिसर्च गर्दै जाँदाखेरि के रहेछ भने सरकारले पनि धेरै गह्रौँ ब्याग बोक्नु पर्यो भनेर चाहिँ एउटा मापदण्ड नै निर्धारण गरेको रहेछ वेटमा पनि। त्यो मलाई पनि थाहा थिएन। हामीले यसैको सम्बन्धी कुरा गर्दै जाँदाखेरि, यसको रिसर्च गर्दै जाँदाखेरि हामीले के थाहा भने 4, 6 र 8 किलोको एउटा मिनिमम, त्योभन्दा बढी हुन पाइँदैन भनेर एउटा मापदण्ड निर्धारण गरेको रहेछ। भनेपछि प्राथमिकको के अरे 4 किलोसम्म प्राथमिक स्तरसम्ममा, त्यसपछि निम्न माध्यमिकसम्ममा चाहिँ 6 किलो र माध्यमिक विद्यालयको लागि चाहिँ 8 किलोसम्म भनेर चाहिँ मापदण्ड गराएको रहेछ।
तर इम्प्लिमेन्टेसन छैन अशेष।
र एक्ज्याक्टली, सो ऱ्यान्डमली हामीले चेक गर्दाखेरि र विभिन्न संस्थाहरूले, रिसर्च अर्गनाइजेसनहरूले ऱ्यान्डमली चेक गर्दाखेरि झन्डै झन्डै 1.5देखि 2 किलोदेखि 3 किलोसम्म पनि यसमा चाहिँ डिफ्रेन्सेस पाइएको छ, बढी किताब बोक्ने चलन छ। किनभने यसमा खाजा पनि इन्क्लुड हुन्छ, मान बोक्ने होइन, पानीको बोतल, सबै कुरा, पेन्सिल बक्सहरू, त्यसमा अब कलर पेन्सिल सबै कुरा गर्दाखेरि चाहिँ बोक्ने धेरै नै हुन्छ हो।
खाजा, पानीको बोतल सबै जति फ्यान्सी स्टफ बच्चालाई किनिदियो त्यति ब्याग।
र तिमीले भने जस्तै पाठ्यक्रमहरू सँगसँगै स्कुलको विद्यार्थीको ठुलो अर्को व्यापारहरू छ, ब्यागहरू, एक्सेसरिजहरू होइन, अलिक कुराहरू पनि छन् त्यसमा होइन। सो त्यसले चाहिँ ब्यागै पनि गरौँ हुन्छ, त्यसमाथि पनि गर्दाखेरि बच्चालाई चाहिँ भनौँ न धेरै भार पर्ने र पढाइमा पनि प्रेसर। अब यहीसँग म अर्को कुरा तिमीलाई के जोड्छु भने अब किताब भएपछि होमवर्कको कल्चर होइन, कति विद्यार्थीलाई कति होमवर्क दिनु जरुरी छ र कति उसलाई फ्री टाइम दिने, र फ्री टाइममा उसले घरमा पनि आफूले अलिकति केही खुला रूपले आफूले अरू पढ्न मन लाग्यो पढ्ने, हेर्न मन लाग्यो हेर्ने, अरू कुराहरूमा पनि आफूले एक्टिभिटी गर्ने, त्यसलाई गर्दाखेरि चाहिँ अझ बढी विकास उसको भनौँ न पूर्ण रूपमा विकास हुन सकिन्छ। किताबमा मात्रै फोकस गर्दाखेरि चाहिँ खासै मार्क्स चाहिँ राम्रो आउने तर उसको विद्यार्थीको पूर्ण रूपमा विकास चाहिँ नहुने देखिएको छ धेरै रिसर्चबाट पनि।
होइन, एकदम एकदम ट्रु हो अशेष। र यसमा मलाई अर्को कुरा के पनि भन्न मन लाग्यो भने कतिजनाहरू अब जस्तै स्पेसली अझ जब प्री स्कुलको कुरा आउँछ, साना साना जम्मा 6 वर्षसम्मका बच्चाहरूको कुरा आउँदाखेरि उनीहरूलाई किताबबाट ज्ञान हासिल गर्नुपर्ने जरुरी नै छैन। शिक्षक शिक्षिकाले जे सिकाउनुहुन्छ त्यति उनीहरूलाई एनफ हुन्छ कि। तर हामीसँग यस्ता प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, दुइटै दुइटै पक्ष हेर्नुपर्छ कि सधैँ सबै कुरामा स्कुल रङ अथवा सधैँ सबै कुरामा प्यारेन्ट्स राइट भन्ने हुँदैन। म त अभिभावक पनि हुँ, स्कुल पनि हेर्छु। कतिजना प्यारेन्ट्सहरूले यसरी खै किताबै छैन कसरी हुन्छ म्याम, हामीहरूको कल्चरमा अझै त्यो पनि छ होइन।
हो हो हो।
बच्चाले मजाले सिकिरहेको छ, टिचरहरूले यो सबै चिजहरू गरिराख्नु भएको छ, त्यो गर्दै गर्दाखेरि पनि प्यारेन्ट्सहरूलाई अझै पनि किताब नभएसम्म बच्चाले के पढ्छ भन्ने खालको प्यारेन्ट्सलाई पनि एजुकेटेड गराउन जरुरी छ कि बच्चालाई मात्र सिकाउने होइन कि कतिपयचोटि प्यारेन्ट्सलाई पनि बोलाएर हेर्नुहोस् है किताब नभए पनि बच्चाले यो यो सिकिरहेको छ। अथवा कतिवटा स्कुलहरू प्यारेन्ट्सहरू मैले के देखेको पनि छु भने अशेष के अरे बच्चाहरूलाई हामीले सिकाउँदै गऱ्यो, म्याम यहाँपट्टि अर्को स्कुल छ त्यहाँ जम्मा फी 1000 रुपियाँ छ, मेरो युकेजी पढ्ने बच्चाले 5को गुणा जानिसकेको छ, यहाँ फी 3000 रुपियाँ छ, अहिलेसम्म 2को पनि गुणा जानेको छैन। धेरै पढ्यो भने धेरै जान्यो। त्यो 6 वर्षको 5 वर्षको बच्चाले 5को गुणा जानेर युज गर्ने कहाँ?
त्यही त
यो सबै कुराहरूमा टाइमले बिस्तारै चेन्ज गर्छ। अशेष,
हो, टाइमले चेन्ज गर्छ, तर तिमीले भने जस्तै हामीले पनि कुन कुन पक्षले चेन्जलाई रेस्पोन्सिबिलिटी लिएको छ त चेन्ज गर्ने भनेर, र चेन्ज कहाँसम्म राम्रो, कति चेन्ज गर्दा राम्रो हुन्छ भनेर। तिमीले भनेको कुरामा चाहिँ म के पनि देखिरहेको छु भने जस्तो डक्टर कहाँ गयो,
तिमी अग्री गरेनौ भने मलाई अग्री गरेन भन्न पाउँछौ है?
होइन मैले अग्री गरेन भन्ने होइन, तर म मेरो भने अग्री नगर्ने कुरा भन्दा पनि मैले चाहिँ के भने स्कुलले मैले देखेको चाहिँ म पनि विभिन्न स्कुल कलेजहरूसँग काम गर्दाखेरि मैले के देखेँ भने पेरेन्ट्सले चाहिँ सबै कुरा थाहा हुन्छ भन्ने जरुरी छैन, किनभने धेरै जस्तो कन्टेक्स्टमा चाहिँ अभिभावकहरूको शिक्षाको स्तर त्यति धेरै हाई नहुन सक्छ, तर उहाँहरूले चाहिँ हामीले पढ्न पाएनौँ तर अब हामी यहाँ काठमाडौँमा आएपछि अथवा अब सहरमा हामी आएपछि चाहिँ हामीले आफू मिहिनेत गरेर भए पनि हाम्रो छोराछोरीलाई चाहिँ अझ बढी पढाउँछौँ भन्ने उहाँहरूको विचारधारा हुन्छ र त्यही अनुसारले चाहिँ त्यसले गर्दाखेरि पनि मैले के देख्छु भने स्कुलको रेस्पोन्सिबिलिटी चाहिँ बच्चाहरूलाई मात्रै एजुकेट गर्ने होइन कि पेरेन्ट्सहरूलाई एजुकेट गर्ने पनि एकदमै ठुलो रोल छ स्कुलको चाहिँ।
छैन। होइन, एकदमै ट्रु कुरा गर्यो अशेष। र मैले जहिले पनि भन्ने के हो भने जब हामीले केटाकेटी हुर्काइन्छ, किनकि स्कुलमा यति धेरै टाइम स्पेन्ड हुन्छ बच्चाहरूको घरमा भन्दा बढी। घरमा त गयो खाजा खायो होमवर्क गरेर सुत्ने बाहेक केही पनि हुँदैन। बच्चाहरूको एभ्री लर्निङ एक्सपिरियन्स स्कुलमा हुन्छ। मैले प्यारेन्ट्सलाई भन्ने के हो भने एज अ स्कुल रनरले बोलिरहेको छु है, म फेरि अभिभावकको हिसाबले पनि कुरा गर्छु, हामी दुईजनाको कोअर्डिनेसन, स्कुल रन गर्ने मान्छेको र प्यारेन्ट्सको कोअर्डिनेसन एउटै भएन, भिजन एउटै भएन भने छुट्टा छुट्टै आमा बुवाको छुट्टै छुट्टै भिजनमा बच्चा हुर्काएको जस्तो हुन्छ कि। त्यही भएर स्कुलले प्यारेन्ट्सलाई बुझ्न र प्यारेन्ट्सले स्कुललाई बुझ्न एकदमै जरुरी छ, नत्र बच्चा कन्फ्युज इन्भाइरोमेन्टमा हुर्किन्छ। स्कुलले धेरै होमवर्क गराउनु हुँदैन है, यति पढेर रिल्याक्स गरेर पढ्ने हो, अहिले बुझेर पढ्ने हो भनेर स्कुलले पढाउँछ। घरमा प्यारेन्ट्सले टन्न होमवर्क गर्नुपर्छ, होमवर्कै आएन भन्नुहुन्छ, अथवा भाइसा भर्सा स्कुलमा टन्न होमवर्क दिएर पठाउँछ, प्यारेन्ट्सले चाहिँ यसको पढ्ने उमेरै भएको छैन भन्यो भने त्यहाँ ठुलो कन्फ्लिक्ट हुन्छ र कन्फ्युज बच्चा रेज हुन्छ कि।
हो।
त्यही भएर दुवैजनाले दुवैजनालाई अन्डरस्ट्यान्ड गर्नु चाहिँ एकदमै जरुरी छ।
र अर्को म तिमीलाई अर्को एउटा मलाई एउटा सोध्न मन लागेको कुरा के भने जस्तो तिमी स्कुलकै मतलब प्रिन्सिपलको हिसाबले जुन हाम्रो अब यो स्कुलहरूको पनि निजी व्यवस्था विद्यालयहरूको पनि जुन एउटा एसोसिएसन छ, प्याप्सन अथवा एनप्याप्सन छ, उहाँहरूले चाहिँ यस विषयमा कुनै त्यस्तो केही किसिमको पहल अथवा त्यस्तोमा केही अरू स्कुललाई पनि सिकाउने अथवा उहाँहरूलाई इन्टरेक्सन त्यस्तो केही कुरामा यस्तो केही कुरा भएको छ तिमीलाई थाहा भएको?
प्याप्सन एन्ड प्याप्सन। अहिले रिसेन्टली ठ्याक्क that I know of छैन, तर अगेन यस्तो इस्युजहरू आएको छ है, यस्तो गरौँ है भन्यो भने हेल्प गर्नलाई राजी हुनुहुन्न पनि म भन्दिनँ, किनकि कतिको निड छ, के छ, यो त विद्यालयले पनि त उठाउनु पऱ्यो नि, उहाँहरूको हेर्ने कुराहरू अरू धेरै कुराहरू छन्। आम प्रिटी स्योर कि यो चिजलाई चाहिँ प्यारेन्ट्सलाई पनि कति कुरामा एजुकेट गरौँ अथवा यसरी लिएर जाउँ भन्यो भने चाहिँ हेर्नुहुन्छ।
अब होइन, अब कसो छ भने मैले त्यो कुरा किन उठाएँ भने सरिता, जुन सरकारले कायम गरेको मापदण्ड पनि त्यसमै पनि प्याप्सन अथवा एनप्याप्सनले चाहिँ यो हुँदैन र यसलाई चाहिँ हामी मान्दैन भन्ने किसिमले, किनभने जुन पाठ्यक्रम जस्तो पुस्तक पनि कति राख्ने त, कतिसम्मको राख्ने, किनभने पुस्तक भनेको त अभिभावकले नै तिर्ने कुरा हो नि त होइन।
जस्तै कुन कुरामा यो हुँदैन भनेको छ? हो
अहिले अब यति हजारसम्मको पुस्तक राख्ने, यति हजारसम्मको राख्ने, विभिन्न मैले अघि भने जस्तै वेटको मात्रै कुरा होइन, यसमा त पैसाको पनि कुरा आउँछ नि त।
हो
अब एउटा स्कुलले 20,000को पुस्तक किनोस् भनेर त्यो भनौँ न अभिभावकले त्यसलाई अफोर्ड पनि गर्न सक्नु पर्यो।
हो।
त्यही भएर त्यसैको लागि सरकारले चाहिँ एक किसिमको मापदण्ड वेटमा मात्रै होइन कि पैसामा पनि र भाइस भर्सा, किनभने अब पैसा निर्धारण गरेपछि किताब कम गर भन्नु खोज्यो, किताब कम भएपछि वेट पनि कम भयो, त्यो यसरी इन्टर रिलेटेड हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अगेन तिमीले भने जस्तै त्यो स्कुलहरूमा चाहिँ यो बढी अलिकति कमिसन तन्त्र चाहिँ हाबी भए भएर चाहिँ त्यो ब्यालेन्स नभए हो कि सिलेबस रिडिङ भन्दा पनि बुक रिडिङमै बढी गएको हो कि भन्ने कुरा चाहिँ छ कि त्यसमा?
होइन, त्यो अब फेरि यसलाई दुईटै पाटोबाट हेर्न सकिन्छ। मैले अघि भने, मैले आफूलाई मनमा लागेको कुरा कुन भने किताबले मात्र बच्चाले जान्ने होइन, शिक्षकहरूसँग बरु बुकमा खर्च गर्नुभन्दा लर्निङ मेटेरियलमा स्कुलमा खर्च गऱ्यो भने बच्चाहरूले राम्ररी सिक्छ, playful वेमा सिक्छ, त्यो आफ्नो ठाउँमा छ।
Exactly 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 exactly.
तर फेरि कुनै किताब एउटा छ तर रेफरेन्सको लागि अरू कुनै किताबहरू रेकमेन्ड गरिन्छ है, त्यसमा तिम्रो मोटिभ के हो भन्ने मात्रै कुराले फरक पर्छ। किताब रेकमेन्ड गरेको नराम्रो चिज कहिले पनि होइन, होइन। अब र यसमा फेरि प्याप्सन र एनप्याप्सनको बाटोमा मैले बोल्न मिल्दैन।
तर त्यहाँ मोटिभ नै गलत किन देखियो भने त्यो मोटिभले बढी इन्फ्लुएन्स गरेर देखियो होइन। मैले तिमीले बुझ्छौ, तर मैले भन्नु खोजेको के भने उहाँहरूको पनि जुन किसिमको एउटा जुन यो क्षेत्रलाई विकास गर्न पनि जुन भएको समस्यालाई एड्रेस नगरेर अरू अरू इन्ट्रेस्टमा चाहिँ इन्भल्भमेन्ट बढी देखियो।
त्यो भएन होला त म पक्कै भन्दिनँ नि, किनकि मैले आफैले भनिनँ अफर यति लुक्रेटिभ हुन्छ कि ओहो हो है भन्ने त हामीलाई नै पनि लागेको छ नि त, मैले त त्यो फिल गरेकी छु।
हो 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 र
र यस्तो प्रेसर हुन्छ हेर, वैशाखको टाइममा, चैत वैशाखको टाइममा हाम्रो कामै भनेको पब्लिकेसनबाट आएको मान्छे एन्टरटेन गर्ने हुन्छ यदि फ्री छौँ भने, होइन। अनि थाहा नपाइकन अब म लिँदिनँ, पब्लिकेसनहरूले ह्यान्डल गर भनेर आफूले त्यसलाई टाइम नदिनु आफ्नो कुरा हो, होइन, नत्र हुन्छ छ नभएको होइन। तर अब प्याप्सन र एनप्याप्सनको त मेबी उहाँहरूलाई हामीले एकचोटि गेस्ट बनाएर लिएर आएर मै नै पनि यो क्वेसन सोध्नलाई इन्ट्रेस्टेड छु कि होइन।
त्यही त त्यही त, किनभने
अनि हरेक पक्षमा राम्रो र नराम्रो कुरा छ। र अशेष मलाई एउटा कुरा चाहिँ क्लियर गर्न चाहिँ के पनि मन लाग्यो भने, ए निजी विद्यालयले यति धेरै 10 किलोको झोला बोकाएर लगे भनेर हामीले जुन भनेका छौँ, जुन ट्रु हो, जुन हेर्दाखेरि आमाको हैसियतले मलाई एउटा पीडा हुन्छ बच्चाहरूले ठुलो झोला बोकेको देख्दा, तर यस्ता निजी विद्यालयहरू पनि छन् जहाँ बच्चाहरूले किताबै बोकेर जानु पर्दैन, पढ्ने कुराहरू उनीहरू मजाले स्कुलमा भनेको 5, 6, 7, 8 इभन 5 कक्षासम्मको विद्यार्थीलाई ए 10 किलोको झोला बोकेर र टन्न घर गएर पढ्नुपर्ने जरुरी छैन, स्कलर्स त होइन उनीहरू। स्कुलमा बिहानदेखि साँझसम्म पढेको पढाइले उनीहरूलाई मजाले पुग्ने हुन्छ यदि राम्ररी पढाइएको छ भने।
हो हो
त्यस्ता विद्यालयहरू पनि छन् निजी विद्यालयहरू जहाँ चाहिँ मजाले बच्चाले रिल्याक्स गरेर पढेको हुन्छ। अनि हामीले नै, मैले अभिभावकको रूपमा के अरे शिक्षक शिक्षिकालाई यो स्पेलिङ त कति रङ लेखेछ मेरो बच्चाले भन्दाखेरि अहिले उनीहरूलाई फ्रीली लेख्न दिनुहोस्, होइन, मजाले लेख्न दिनुहोस्, उनीहरूले आफूलाई एक्सप्रेस गर्न सकुन्, स्पेलिङ सच्याउन त दिन आउँछ नि भन्ने विद्यालयहरू पनि छन् है। सो सबैलाई एकमुष्ट राख्न त हामीले मिलेन होइन, तर यो कुरालाई विद्यालयलाई यसरी झोला बोकेको कुरालाई चाहिँ नकार्न चाहिँ सकिँदैन।
तर तिमीले भने जस्तै अब यो राम्रो पक्ष होला होइन, किनभने हामीले बुझ्छौँ कि भारी बोकाएर मात्रै त आउने त होइन, सिक्ने त होइन विद्यार्थीले, अथवा धेरै होमवर्क गरेर मात्रै उसको भोलि गएर चाहिँ रिजल्ट राम्रो हुँदैमा सबै कुरा मिल्ने त होइन। तर अगेन फेरि राम्रो कुराहरू जुन चाहिँ यो मिनिमम किताबको इन्भल्भमेन्टको कुरा, किताब नबोकाउने काम, भारी बोक्न नपर्ने पनि कुराहरू चाहिँ होइन, त्यो चाहिँ किन अरूमा चाहिँ नसिकिएको होला त?
अब तिमीलाई म एउटा सानो इक्जाम्पल दिन्छु है। म एउटा आमा, मेरा दुईवटा छोराछोरी छन्, दुईवटा बच्चाको टोटल टोटल्ली दुईटा डिफ्रेन्ट नेचर छ होइन। हामीहरूकोमा मै पनि एज अ प्यारेन्ट्स छोरीको राम्रो भयो भने बाबुले किन यस्तो नगरे होला भनेर सोध्छु, बाबुको कति कुरा राम्रो छ छोरीले किन नगरे भनेर सोध्छु। के बुझ्न हामीले जरुरी छ भने बच्चाहरू कोही पनि एउटै हुँदैनन् होइन। अनि अहिलेको हाम्रो प्यारेन्ट्सहरूले इभन मै पनि कि एउटा कि दुईवटा म्याक्सिमम् बच्चा हुन्छ नि हेर, हामीले के सोध्छौँ, मेरो छोरछोरीले राम्रो गाइदियोस्, राम्रो नाचिदियोस्, राम्रो खेलिदियोस्, राम्रो स्विमिङ गरिदियोस्, राम्रो पढिदियोस्, हर एक चिज यति बर्डन हामीले एज अ प्यारेन्ट्स दिन्छौँ छोराछोरीलाई। त्यो कुरा तिमी मान्छौ?
मान्छु।
किनकि एज अ मम्मी मलाई मेरो छोराछोरीले सबैमा राम्रो गरिदियो हुन्थ्यो।
हो हो।
पहिला पो हाम्रो 5-6 जना हुन्थे, आमा बुवालाई आफ्नो पैसा कमाउन व्यस्त हुन्थ्यो, केटाकेटी आफ्नो हिसाबले अगाडि जान्थे। अहिले यति फोकस्ड हुन्छ त्यो बच्चा बिचरा पेन्सिल सिधा गऱ्यो भने यसो गर यसो गर, प्रेसर हामीले पनि एज अ अभिभावक बच्चालाई राखेका छौँ। र अर्को कुरा, किताब किन यत्रो धेरै बोकाइन्छ भन्ने कुरामा हामीले निजी विद्यालय भनौँ अथवा कुनै पनि विद्यालय होइन, एनी स्कुलले बच्चालाई राम्ररी सिकाइरहेछ, उनीहरूको एज अ पर्सन ऊ राम्रो ग्रो गरिरहेछ, त्यो प्यारेन्ट्सहरूले देख्नुहुन्न, मै पनि देख्दिनँ। तर लास्टमा रिजल्टमा के आयो, कति नम्बर आयो चाहिँ त्यो म्याटर गरिरहेछ कि हामीलाई पनि एज अ प्यारेन्ट्स होइन। भनिसकेपछि किनकि मलाई नै पनि त्यो हुन्छ कि मैले मेरो बच्चाले ओभरअल कति सिकिरहेछ, सबै कुरामा राम्रै भइरहेछ, एज अ पर्सन त ऊ राम्रो ग्रुम भइरहेछ भन्ने कुरा मैले हेर्दै हेर्दाखेरि पनि होइन, त्यो हेर्दा हेर्दै पनि बच्चाको खालि एकाडेमिक्स मात्रै हामीले रिजल्ट मात्रै हामी हेर्छौँ कि होइन। यो हाम्रो पर्सनल फाइट, मलाई प्रड्युसर साहबले के के भनिराख्नु भएको छ, यो मान्छेको पर्सनल त्यो होइन कि एज अ प्यारेन्ट्स चाहिँ पनि तिमी बिलिभ गर्छौ यो कुरा?
होइन, तर अब तिमीले भने जस्तै बच्चा डिफ्रेन्ट भए जस्तै पेरेन्ट्स पनि डिफ्रेन्ट हुन्छ सबैजनाले। तर म अगेन त्यही भन्छु कि करेक्सन गर्ने कहाँबाट, कसरी, कताबाट सुरु गर्ने त? किनभने कसैले गलत रूपले सोचिरहेछ, गलत हिसाबले हिँडिरहेछ भने त्यसलाई त करेक्सन त गर्नु पऱ्यो नि त।
एकदम एकदम
र त्यो करेक्सन गर्नलाई त हाम्रो सरकार छ, सरकारको सम्बन्धित निकाय छ, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई गुणस्तर ल्याउने त त्यो त एउटा न एउटा बडीले त मेन्टेन गर्छ।
गर्छ,
एकैछिन म तिमीलाई एउटा कुरा गर्छु, हामीले यो ब्यागै बोक्न पर्ने कन्डिसनमा पनि यो राइट रङ भन्ने एउटा राम्रो देखाइरहेको छ। त्यो पनि मैले बच्चाहरूलाई चाहिँ एउटा यसो हामीलाई आज हेरिरहनु भएको पेरेन्ट्सहरूलाई चाहिँ एउटाको लागि प्रड्युसर साहब हाम्रो यो स्क्रिनमा राखिदिउँ कि यो कसरी ब्याग बोक्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर होइन।
हो हो
ब्याग बोक्दाखेरि पनि ढाड कुप्रो पारेर भन्दा पनि सिधा पारेर भनौँ न स्पाइनल कर्डलाई चाहिँ सिधा पोजिसनमा राख्नुभयो भने चाहिँ वेट इभनली डिस्ट्रिब्युट हुन्छ र त्यसले अलिकति घाँटीमा अथवा अरू लोवर ब्याकमा चाहिँ बढी इफेक्ट पार्दैन।
एकदमै।
र यसरी चाहिँ ब्याग बोक्ने तरिका पनि हामीले राखिदिएको छौँ, एउटा अप्सन हो, इन्टरनेटमै अभाइलेबल छ।
सुन न आशिष, तिमीले अघि भनेको कुरा मलाई फेरि अझै पनि त्यही कुरा दिमागमै घुमिरहेको छ होइन। यो कस्तो छ भने बच्चालाई एकदम हेभी ब्याग बोकाउनु रङ हो, एज अ मम्मी पनि रङ हो, एज अ स्कुल ओनर पनि रङ हो, एनीबडी रङ हो। तर गभर्मेन्टले यसरी यतिभन्दा बोकाउन पाइँदैन भन्ने छ भने मजाले इम्प्लिमेन्ट गर्दैन भनौँ न। अब वैशाख त के जेठ 1 गतेदेखि ब्याग चाहिँ यति हेभी हुन पाइएन भनेर एउटा निस्किन बित्तिकै स्कुलले इम्प्लिमेन्ट गर्छ क्या यो कुरा। यो चाहिँ फेरि पनि not implemented right.
हो हो, तर अब त्यही हो, तिमीले भने जस्तै अब हामीले पढेकै यसमा पनि छौँ कि निर्देशिका जारी भइसकेको छ तर यसमा इम्प्लिमेन्टेसन भएको छैन। तर त्यही त भने मैले भन्नु खोजेँ के भने अब यसको जिम्मेवारी त के हो त?
Exactly.
गभर्मेन्टले बनाइसकेपछि अब आएर के गर्ने, हामीले भने मानेन, तपाईँले इम्प्लिमेन्ट गर्नुहोस्, आएर तपाईँहरूले दण्ड दिनुहोस्, त तपाईँले यसमा चाहिँ के अरे त्यसमा उ गर्नुहोस्, के अरे उनीहरूलाई चाहिँ कारवाही गर्नुहोस् भनेर मात्रै त फेरि भएन होइन।
पहिला सुरु त स्कुल किन, एज अ मम्मी मैले मान्दिनँ, मैले मेरो बच्चालाई धेरै चिज राखेर पठाउँदिनँ भने मबाट सुरु गर्नु पर्यो, एज अ मदर मैले घरमा सुरु गर्नु पर्यो, एज अ फादर तिमीले सुरु गर्नु पर्यो, स्कुलले पनि डेफिनेटली
स्कुलहरूले पनि रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो निर्देशिका भइसकेपछि त हामीले मान्नुपर्छ। तर मैले चाहिँ अभिभावक भन्दा पनि स्कुललाई म बढी गर्छु कि। र तिमीले हाम्रो रोल चाहिँ के छ भने सरिता, मलाई कस्तो लाग्छ भने हामीले पनि म देख्छु हाम्रो स्कुलहरूमा पनि जुन हाम्रो पेरेन्ट्स टिचर मिटिङहरू हुन्छ अभिभावकको, सबै स्कुलमा हुन्छ होइन। त्यसमा अब बच्चाको लागि सबैजना आफ्नो कन्सर्न हुन्छ, के भइरहेछ कसो भइरहेछ भने त्यसमा पनि मेरो विचारमा सबैजनाले यसलाई चाहिँ अलिकति सशक्त रूपले यसमा चाहिँ कुरा उठाउनु पर्यो कि जुन सरकारले गरेको मापदण्ड चाहिँ त्यो अनुसार फलो भएको छ कि छैन, र स्कुलले पनि एउटा व्यवस्था गर्नु पर्यो कि किताब राख्ने, जुन होमवर्क छ त्यो मात्रै किताब लग्यो भने पनि त धेरै सिम्पल सजिलो भइहाल्यो नि।
एकदम प्यारेन्ट्स टिचर मिटिङ हुन्छ नि। हो। सुन न, सिम्पल एउटा कुरा के हो भने म अभिभावक भएको हिसाबले मैले मेरो हिसाबले मात्रै गर्छु भनेर पनि मिलेन। स्कुलले पनि अभिभावकको कुरा सुनेन भने त स्कुल मात्रै आफ्नो तरिकाले पनि त पक्कै जान सक्दैन।
भएन, हो हो
एकदम दुवैजनाले दुवैजनाको अन्डरस्ट्यान्डिङ हुनु पर्यो। म एज अ अभिभावक मलाई कुरा चित्त बुझेन भने मैले त्यो कुरा गरेर स्कुलमा राख्नु पर्यो र स्कुलले सुन्नु पर्यो होइन।
हो हो
अनि अर्को कुरा as a citizen, as a human being बच्चालाई भारी बोकाउनु त रङ हो नि त। यो कुरामा त स्कुलले त यो त के अरे सोच्नु नै पर्यो नि, हो कि होइन भन न।
हो, सोच्नु नै पर्यो। र तिमीले भने जस्तै यसमा यति धेरै पैसा इन्भल्भ छ, यसमा यत्रो ठुलो एक किसिमको नराम्रो पाटाहरू ठुलो छन् र एक किसिमले झन्डै झन्डै 69 करोड त कमिसनमा मात्रै भनौँ न डिफ्रेन्ट एउटा भनौँ न पहल हुँदैछ होइन।
छ नराम्रा पाटाहरू डेफिनेटली छन्। ट्रु ट्रु होइन, पढेको छौँ खबर रङ त नहोला यो। हो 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 हो
यो रिसर्च गरेर नै गरेको हो र विभिन्न सङ्घ संस्थाहरूले यसको बारेमा काम कुरा गरिसकेका छन्, किनभने अघि नै पाठ्य पुस्तकको त हरेक लेभलमा सामुदायिकमा होस् या निजी क्षेत्रमा यसको पहिलेदेखि नै कुरा उठ्दै आएको हो होइन। र यसमा फेरि सरकारले पनि तिम्रो के छ भने सरकारले पनि मैले भन्नु खोजेको के भने किताब महँगो भयो भनेर त्यसमा मिनिमम यतिभन्दा बढी हुँदैन भनेर उहाँहरूले ऊ नै राखिदिनु भएको छ अलिकति
बेसिकली भन्नुपर्दा आशिष होइन, अहिले निजी स्कुलहरूलाई किताब बेच्न बन्द पनि गरिदिएको छ। र अर्को एउटा कुरा राम्रो रिफरल, जस्तो हरेक क्षेत्रमा जस्तो शिक्षा क्षेत्रमा पनि सिन्डिकेसन नभएको पनि होइन, छ पनि।
होइन।
र हरेक क्षेत्रमा जस्तो syndication is itself a bad word, यो हुनु भएन। एकदम निस्वार्थ भावनाले बच्चाहरूलाई प्रेसर नपर्ने गरेर, अभिभावकलाई प्रेसर नपर्ने गरेर र पढाउने जुन सङ्घ संस्थाहरू छन् नि उनीहरूलाई पनि राम्रो हुने गरेर अगाडि बढ्यो भने सबैको भलो हुन्छ।
हो, त्यही त। अब अलिकति यसले हामीले किन आज कुरा किन उठाएको भने हामीले गर्दाखेरि चाहिँ अभिभावकहरूले पनि यसको बारेमा थाहा पाएर आफ्नो स्कुलमा यसको बारेमा कुरा उठाउँ। र आज अब हाम्रो कुरा सिद्धियो है त, टाइम पनि सकियो।
त्यो पनि चाँडै सक्यो।
अङ्ग्रेजी समाचारको समय भइसकेको छ। अङ्ग्रेजी समाचारमा हुनुहुन्छ प्रारम्भ दाहाल। भोलि फेरि अर्को कुरा लिएर छलफल गर्न आउँछौँ। त्यति समयको लागि धन्यवाद र राम्रो दिन बितोस्।
हामीलाई बिदा दिनुहोस्, नमस्कार। यहाँको दिन शुभ रहोस्। स्टे ड्राई भन्नु पर्ला आज त है।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.